पोख्ेबुङ ग्राम प'चायत 3 अन्तर्गत नागरी फार्म चियाबारीको उजित गाउँमा श्रीमद् भागवत महापुराण नवज्ञान यज्ञ आज समापन भएको छ। कथावाचक पण्डित भीम कोइराला, उपवाचक पण्डित किशोर पौडेल तथा यज्ञाचार्य पण्डित सुदर्शन भण्डारीको अगुवाईमा आयोजित महापुराणमा स्थानीय तथा संलग्न क्षेत्रका श्रद्धालुहरू उपस्थित रहेका थिए। महापुराणमा सहयोग गर्ने सबैप्रति आयोजक समितिको पक्षबाट प्रशान्त शर्माले आभार प्रकट गरेका छन्।
फेरि दुर्गा माताको किन चर्चा गरियो? दुर्गा माताको किन चर्चा गरियो? यदि राधिकाकै मात्रै चर्चा गरेको भए पनि हुन्थ्यो। भगवान कृष्णको शक्ति भनेर त राधिकालाई चिन्न सकिन्छ। शक्तिको स्वरूप हो। एकबाट अनेक भएर आएर अनेक देवी देवता र अनेक प्राणीहरूलाई बचाएर जिन्दा राखेर मैले आजसम्म यो ब्रह्माण्डलाई चलाउँदै थिएँ।
हामी सर्वतोभद्रमा स्थित 57 देवताहरूको पूजन गर्नेछौँ र सबैजनाले हातमा चन्दन पुष्प अक्षता लिएर सर्वतोभद्रमा स्थित 57 देवताहरूको ध्यान।
अन्धनको आँख देत कोढिनको काया,
अन्धनको आँखा देत कोढनको निर्धनको माया।
सूर्य शरण आए सफल कीज सेवा।
नमस्कार सबैलाई। विशेष गरी हामी नागरिक फार्म उजिर गाउँको तर्फबाट 20 तारिक जनवरी 2022 देखि आज पर्यन्त 28 तारिक जनवरी 2022 सम्म 9 दिवसीय देवी भागवत पुराण सम्पन्न गऱ्यौँ र यो सम्पन्न गर्नमा हामी सम्पूर्ण उजिर गाउँवासीले एक भएर कार्य गऱ्यौँ र यसको निम्ति हामीलाई माता रानीको धेरै कृपा परेको थियो र साथसाथै हामीलाई आजसम्म 9 दिनको यस कथा सम्पन्न गराउनको निम्ति हामीलाई जुन प्रकारले व्यासमा आसीन गुरुजीहरू, हाम्रो आदरणीय भीम कोइराला गुरुजी, त्यस्तै प्रकारले किशोर पौडेल गुरुजी, साथसाथै सुदर्शन भण्डारी गुरुजीहरू, साथसाथै हाम्रा यस पुराणलाई सङ्गीतमय बनाउन हुने हाम्रा विकास गुरुजी, साथसाथै अन्य गुरुजीहरूले पनि हामीलाई सहयोग गर्नुभयो र यो महापुराण सम्पन्न गराउनको निम्ति हामीले धेरै नै कोसिस गऱ्यौँ। 2020 देखि नै हाम्रो एउटा कार्यक्रम थियो 9 दिवसीय कार्यक्रम गर्नको निम्ति, तथापि कोरोनाको कारणले गर्दा हामीले गर्न सकेका थिएनौँ। यस वर्ष हामीले कोरोनाको प्रोटोकललाई फलो गरेर नै 9 दिवसीय यस कार्यक्रम सफल गऱ्यौँ र यसको निम्ति र यस महापुराण सम्पन्न गर्नको निम्ति जति पनि भक्तजनले भण्डाराको निम्ति सहयोग गर्नुभयो, आर्थिक सहयोग गर्नुभयो र सबैलाई हामी नागरिक उजिर गाउँ पूजा आयोजक समितिको तर्फबाट विशेष धन्यवाद दिँदछौँ।